व्यक्ति चाहिँ हनोक तामाङको आफ्नै बुवा हुनुहुन्थ्यो। अनि त्यतिखेरको मैले अघि यहाँ गनेको भर्खरै 6जना व्यक्तिहरू उहाँहरू अस्ताइसक्नु भएको रहेछ। र त्यो बिचमा हाम्रो गाउँमा आगो यो सुरु भएको सतावटको बिचमा, अनि मलाई यो कुरा भन्दा हुन्थ्यो, म दोस्रो तिमोथी 4 अध्यायको 7 पद र 8 पदमा पावलले बताउनुहुन्छ, मैले विश्वासको असल लडन्त लडेको छु। आमेन। विश्वासको असल लडन्त लडेको छु। म अलिकति पढ्न चाहन्छु तपाईँको अगाडि, सायद त्यो सन्दर्भ हुन्छ। त्यसपछि म एउटा कुरा तपाईँको अगाडि देखाउन गइराखेको छु। पहिलो तिमोथी 4 अध्यायको 7 पद र 8 पदमा पावलले यो कुराहरू बताउनुहुन्छ। आफ्नो जीवनको अन्तिम समयहरूमा 4 अध्यायको दोस्रो तिमोथी 4:7, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। आज हाम्रो बिचमा जो व्यक्ति यो संसारबाट अस्ताउनु भएको छ र जीवित विश्वासको आधारमा पुनरुत्थानको शक्तिमा हाम्रो हृदयभित्र पवित्र आत्माको माध्यमद्वारा प्रत्यारोपण गरिएको त्यो जीवित आशाको आधारमा हामी भन्छौँ, हाम्रो दाजु बालकृष्ण राईलाई हामी एक दिन आम्ने सामने स्वर्गमा भेट्नेछौँ। आमेन। यो ठुलो कुरा। तर यो बिचमा उहाँले बिचमा काठमाडौँमा, अघि तपाईँहरूले सुन्नुभयो, काठमाडौँमा आउनुभन्दा अगाडि थुप्रै कुराहरू भए। 40 सालमा उहाँले आफ्नो मण्डली स्थापना गर्नुभयो, मण्डलीको सुरुवात भयो। योभन्दा अगाडि 2032 साल 7 महिना 20 गते यस्तो एउटा भयावह घटना घट्यो हाम्रो गाउँमा, विश्वासको खातिर, नव आगन्तुक आस्थाको खातिर, आस्थाको विरुद्धमा, त्यो गाउँमा रहेको इसाईहरूको विरुद्धमा। अनि मैले अघि तपाईँहरूलाई भने त्यो आन्दोलनको अग्रपङ्क्तिमा रहनुभएको मेरो बुवा स्वयं हुनुहुन्थ्यो र बालकृष्ण राईको विरुद्धमा यस्तो एउटा अभियोग लगायो। त्यो अभियोग चाहिँ देशद्रोही भन्ने अभियोग लगाइएको थियो। देशद्रोही भनेको अभियोग लगाएपछि अब फापरमारीको पुलिसहरूले कुरा सुन्ने कुरो भएन, लग्यो ठिङ्ग्रोमा राख्यो, छोडिदियो, लग्यो ठिङ्ग्रोमा राख्यो। अब उनीहरूलाई हामी मकवानपुर जिल्लाभन्दा पारिपट्टि रहेको सिन्धुली जिल्लाबाट आर्मीहरू ल्याइकन उहाँलाई पक्राउने, उहाँलाई यातना दिने कामहरू गर्यो। र 32 साल 7 महिना 20 गतेको दिनमा एउटा कागज लेख्नुभयो। अनि यो कागजमा दस्तखत गर्नेहरू मध्येमा 6जना बित्नु भएछ। उहाँहरू 6जना अहिले यहाँ दस्तखत गरेकोमा चाहिँ लगभग यहाँ 9जना जति छ। 9जनामा 6जना बित्नुभयो, अझै 3जना बाँकी नै छ। 9जनाले यसकारण दस्तखत गरे कि हामी यो गाउँबाट इसाईहरूको नाम निशाना मेटाउन चाहन्छौँ, राइट? हामी यहाँ इसाईहरूको अनुहार हेर्न चाहँदैनौँ। त्यो मध्येमा 9जना मध्येमा हाम्रो माझमै आज एकजना त जीवितै हुनुहुन्छ, यही नै हुनुहुन्छ, जसले इसाईहरूको विरुद्धमा दस्तखत गर्नुभएको थियो। पछिल्ला कालखण्डमा आइकन जुन यातना बालकृष्णलाई दिनुभयो, जुन यातना हाम्रो बिचमै रहनुभएको एकजना पास्टर दाई हुनुहुन्छ, प्रेम राई, रामपुर मण्डलीको संस्थापक उहाँ पास्टर हुनुहुन्छ। उहाँलाई निर्ममतापूर्वक हानियो। दुईजना त यही नै हुनुहुन्छ। भनाइको अर्थ के भनेदेखि चाहिँ उहाँले पहिलो दोस्रो तिमोथीको 4 अध्यायको 7 पद र 8 पद अनुसार मेरो अन्तर आत्माले मैले आएर बुझ्दैछु, त्यतिखेर पावलले भने जस्तै बालकृष्ण राईले विश्वासको लडाइँ लड्दै हुनुहुन्थ्यो। उहाँले साट्नु भएन, म इसाई धर्म छोडिदिन्छु, तपाईँहरू फर्केर जानुहोस्, उहाँले त्यो भन्नु भएन। प्रेम काका यही नै ऊ पछाडि बसिरहनु भएको छ, उहाँले सम्झौता गर्नु भएन। उहाँले भन्नुभयो हामी मर्नु परे पनि ख्रिस्ट प्रभुलाई हामीले छोड्ने छैनौँ। आमेन। विश्वासको असल लडन्त लडेको छु।
अनि बालकृष्णको लास मात्र यहाँ छ, हामी यहाँ जान्दछौँ, उहाँको मरणशील शरीर हामीसँग छ, तर उहाँले छोड्नु भएको योभन्दा कहीँ अधिक ठुलो कुरा साक्षी। काठमाडौँमा आएर पनि उहाँले गरिबीसँग, अभावसँग थुप्रै पटक उहाँले लडन्त गर्नुभयो, तर उहाँले आफ्नो अभावलाई, आफ्नो विश्वासलाई कहिले पनि अरू कुरासँग साट्नु भएन। उहाँले जीवन गवाही सजीव राख्नुभयो। उहाँले विश्वासमा आफ्नो शिर जस्तो ठाडो थियो त्यो शिरलाई ठाडै राख्नुभयो। अभाव र गरिबीसँग उहाँले विश्वासको आस्थालाई उहाँले कहिले पनि सम्झौता गर्नु भएन। अनि आज यो ठाउँमा सायद उहाँले सम्झौता गर्नुभएको भएदेखि यो कागज तपाईँ यो देख्नुहुन्छ। तपाईँहरूमा धेरैजनालाई यहाँ हाम्रो गाउँबाट आउनुभएको पास्टरहरू अगुवाहरूलाई थाहा छैन यो कुराहरू। प्रसङ्ग बदल्यौँ तपाईँहरूलाई सानो कुरो। म एक दिन मेरो बुवा बित्नुभएको 15-16 वर्ष भयो। बुवा बित्नु भएपछि म गाउँमा गएँ। गाउँमा गएपछि मेरो आमाको आँखा एकदम त्यो बेलामा कम देख्थ्यो। अनि आमाले मलाई भन्नुभयो, अनि नानी अब छोरा यो कागजपत्र के के छ, बुवा बितिहाल्नुभयो, यो सबै के के छ मलाई हेर्नु त भनेर भन्नुभयो आमाले। मैले कागज सबै हेर्दै हेर्दै जाँदा एउटा सानो रुमालको पोको भेटाएँ मैले। रुमालको पोको चाहिँ 3-4 गाँठो पारेर त्यो रुमाल त्यो गाँठो पारेर राखेको थियो, सानो पोको पारेर राखेको थियो। अनि त्यो पोको खोल्दै जाँदाखेरिमा मैले यो पहिलो चाहिँ सेतो कागज यो र धुवामा राख्दा राख्दा सेतो के भयो अहिले यो पहेँलो भएको छ। धुवामा राख्दा राख्दा यो पहेँलो भएको छ। अनि यसो पल्टाएर हेरेँ, अनि यसमा त भयङ्कर कुरा पो लेखाएको रहेछ त, होइन? मैले त खोज्दा खोज्दा हाम्रो नेपालीमा उखान छ नि, ढुङ्गा खोज्दा के भेटाएको रे, मैले त्यस्तो भयो त। अब यो म पाउँछु भने हेरेँ, यसो हेर्दा त बुढोले मर्नुभन्दा अगाडि 4-5वटा गाँठो पारेर यो बक्समा राखेको रहेछ। यो चाहिँ चिज के थियो भने यहाँ लेखेको कुरा हेऱ्यो भने तपाईँ छक्कै पर्नुहुन्छ। बेहोरा देशद्रोही उहाँलाई लगाएको अभियोग हो। यो इतिहास हो अहिलेको पास्टरहरूको लागि जो हाम्रो बिचमा धेरै हुनुहुन्छ। अहिलेको सेवकहरूको निम्ति विश्वासको असल लडन्त लडेको दासहरूले कायम राखेर गरेको दस्तावेज हो यो। यो दस्तावेज हो यो। अनि पहिलो दोस्रो तिमोथी 4 अध्यायको 7 र 8 पदमा पावलले भनेको कुराहरूलाई मैले विश्वासको असल लडन्त लडेको छु। अनि बालकृष्ण राईले विश्वासको असल लडन्त लड्नुभयो। अनि आज हामीलाई उहाँले थुप्रै कुराहरू उहाँले काठमाडौँमा धेरै कुरा गर्न सक्नु भएन, घर बनाउनु भएन, गाडी किन्नु भएन, चिल्लो मोटरसाइकलमा चढ्नु भएन, चिल्लो गाडी चढ्नु भएन, राम्रो घरमा सुत्नु भएन। हिजो अस्ति पनि हिजोको हामी उहाँको भर्खरै सरेको घरमा हामी डेरामा पुग्यौँ। उहाँ डेरावासमै जीवन अन्त गर्नुभयो। तर उहाँले आफूभित्र रहेको गरिमालाई गरिबीसँग साट्नु भएन। विश्वासको असल लडन्त लडी नै रहनुभयो जीवनको अन्तिम घडीसम्म। अनि मलाई यो कुरा भनेपछि त्यसो त उहाँको जीवनमा थुप्रै खालका व्यक्तिहरू नआएको होइन, तपाईँहरूमध्ये धेरैलाई थाहा छ होला। मलाई शहीद शुक्रराज शास्त्री अर्थात् जोशीको कथा याद आयो। जो व्यक्ति तपाईँहरूलाई थाहा छ, 1941 साल होइन जनवरी 24 तारिक टेकुको पसलीमा रुखमा झुन्ड्याएर राणाहरूले मार्नुभयो। अन्यायको विरुद्धमा लडिरहनुभयो, लडिरहनुभयो। त्योभन्दा अगाडि उहाँलाई 6 वर्ष कैदमा हालियो, निर्मम हत्या, निर्मम यातना दिइयो जेलमा। मर्नभन्दा अगाडि शहीद शुक्रराज शास्त्रीलाई अरू कैदीहरू जस्तै मर्नभन्दा अगाडि तँलाई के भन्नु छ, अन्तिम इच्छा सोध्ने मौका दियो। के खान मन लाग्छ ल्याइदिउँ, के खाने? शहीद शुक्रराज शास्त्रीले मुख खोल्नु भएन। देश स्वतन्त्रको निम्ति देशमा भएको अन्याय राणा शासनको विरुद्धमा उनले आफ्नो आन्दोलन सुरु गरेको। शास्त्री उनको टाइटल हो, पछि उनले पाएको देहरादुनको उसको अध्ययन पछाडि। अनि उनी पाटन निवासी, स्वतन्त्र सङ्ग्राममा जनतालाई राणाको बन्धनबाट मुक्त गर्नका लागि लडेको शुक्रराज शास्त्रीको भनाइ। चरसको थालमा उनलाई अलिकति चिउरा र दही चिउरा ल्याएर दियो। हातमा दुईटा हातमा साङ्ला थिए र शहीद शुक्रराजले भन्यो, जेलरले आएर चरेसमाको थालमा हालेको चिउरा र दही दियो। अनि शहीद शुक्रराज शास्त्रीले भन्यो, सिङ्गो देश खाएर पुगेन राणाहरूलाई, यो चरेसको थालमा रहेको दही चिउरो पनि खा भनेर उनले लातले चिउरालाई उता फालिदिएको थियो। अनि बालकृष्ण राईले आफूसँग भएको चिजलाई जोगाइराख्नका लागि हरेक चिज जो उहाँको अगाडि आएको थियो सबै कुरालाई लातले पन्छाइदिनु भयो। जे कुरा उहाँले जोगाइराख्नु पर्थ्यो त्यो कुरा उहाँले जोगाइराख्नुभयो। आमेन। साक्षीको जीवन, चरित्रको जीवन, गरिमामय जीवन र डिग्निफाइड टेस्टिमनी, जुन टेस्टिमनी पढ्न योग्यको छ, जुन टेस्टिमनी श्रवणयुक्त छ, सुन्न योग्यको छ। जीवनका थुप्रै उकालो ओह्रालोहरूमा थुप्रै सङ्घर्ष गर्नुभयो। मसँग उहाँ थुप्रै पटक फोन गर्नुहुन्थ्यो। पछिल्लो कालखण्डमा हामीको धेरै कुराहरू भएन, तर परमेश्वरले यो व्यक्तिलाई हाम्रो बिचबाट उठाइ लैजानु भयो। मैले कहिले सोचेको थिइनँ उहाँको यो अन्त्येष्टिमा श्रद्धाञ्जली सभामा म वचन बोल्ने मौका पाउँछु। मैले वीर हस्पिटलमा गइकन उहाँलाई मेरो पास्टर भाइसँग भेट्ने मौका मैले पाएँ। भाउजू त्यहाँ हुनुहुन्थ्यो, कति कुरा भन्नुभयो। हामी जाने बित्तिकै वार वार डक्टरहरू आउनुभयो, नर्सहरू आउनुभयो, अनि एक्सरे हेर्नुभयो। अनि उहाँको दुईवटा किडनी फेलियर बाहेक उहाँलाई अर्को पनि रोगले सङ्क्रमित हुनुहुन्थ्यो, त्यो हो निमोनिया। डक्टरले भन्नुभयो, भाउजू ती यहाँ कता हुनुहुन्छ भने, अनि भाउजू यहाँ हुनुहुन्छ होइन। अनि मैले भने भाउजूलाई, तपाईँलाई थाहा थियो दाइलाई निमोनिया छ भन्ने कुराहरू? अनि थाहा थिएन। अनि भनेपछि आफ्नो व्यथा लुकाएर मैले परिवारलाई मेरो व्यथा भन्यो भने परिवार चिन्तित हुन्छ, मेरो श्रीमती चिन्तित हुन्छ, मेरो छोराछोरीलाई भार हुन्छ। I don't want to be burden to my family. उहाँ त्यो गर्नु भएन। मैले पछि थाहा पाएँ कति कुराहरू। र उहाँसँग अभाव थियो, सबै कुरा थियो, तर उहाँले कहिले पनि आफ्नो अभावलाई उहाँले अरूसँग बाँड्नु भएन, आफूसँगै राख्नुभयो र विश्वासको जहाजलाई थामिराख्नुभयो, सुसमाचारको गरिमालाई कायम राख्नुभयो र हाम्रो बिचमा रहेको इतिहासलाई उहाँले सिङ्गो चोखो कागजको पन्नामा उहाँले छापेर जानुभएको छ। आमेन। भाइ बहिनीहरू, आज हामी जो यहाँ छौँ, अब उहाँले जुन लिगेसी छोडेर जानुभएको छ यसलाई हामीले मेन्टेन गर्नुपर्छ, यसले हामीलाई अघि, हामीले यसलाई अगाडि लैजानुपर्छ। यो क्रममा मैले भाइ देवास राई विकास समितिको भाइ, हामीको भाइहरूसँग मैले भाइ आसमानसँग, भाइ अनि त्यसपछि हाम्रो भाइ हाम्रो प्रसुन चर्चको पास्टर बाबुसँग र भाइ गजेन्द्रसँग मैले कुराकानी गरेको छु। Is there anything we can do? यो यस्तो ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण व्यक्तित्वको सम्झनामा is there anything that we can do to एउटा सम्झनाको निम्ति, एउटा मेमोरीको निम्ति, स्मृति स्मरणको निम्ति। अनि हामीले धेरै कुराहरू सोचेका छौँ। हामी अवश्य पनि कहिले होला के होला थाहा भएन, तर भिजन कास्ट हामीले गरेका छौँ। त्यसले गर्दा शोक सन्तप्त परिवारप्रति एमसिएफ नेपालको तर्फबाट पनि अध्यक्षको हैसियतले र जसमा 4000 मण्डली प्लस सङ्ख्यामा हामी छौँ अहिले, नेपालको अरू मण्डली समुदाय बाहेक पनि हामी शोक सन्तप्त परिवारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ र प्रार्थना गर्नेछौँ। र हाम्रो तर्फबाट अनि बालकृष्ण परिवारलाई, मण्डली परिवारलाई पुग्नुपर्ने सहयोगमा हामीहरू मन, वचन र कर्मले हामीले हिजो पनि साथ दिएकै हौँ र अहिले पनि साथ दिनेछौँ। र मलाई यो मौका दिनुभएकोमा तपाईँहरू सबैलाई विशेष।